बस्न चाहन्छु, तर म एउटै भान्सामा पकाएर खान चाहिँ सक्दिनँ काजीबा।
अहिले बस्दै गर, तिम्रो श्रीमान आएपछि फेरि एकचोटि यसै गरी बसौँ है। ल एकैछिन है त। ल आजको प्रसङ्गलाई मैले यहाँ समापन गर्नलाई यो लेखेको छु है। यहाँ उपस्थित सबै यस गाउँका भद्र भलाद्मीहरूको यस भेलामा हामीले सकेसम्म सम्झाउने प्रयास गरेकै हौँ। बाँकी आजको निष्कर्षको विषयमा सासु बुहारी एउटै घरमा बसे पनि, भात भान्सा अलग गरे पनि, छोराको यस घरमा आगमन नहुन्जेल बुहारीले घर छोडेर जान नमिल्ने भनी यो भेला यहीँ समापन गरियो। कथम कदाचित त्यस घरमा कुनै घटना घटे घट्न गए यसको सम्पूर्ण जिम्मा त्यस घरको परिवारलाई हुनेछ र यदि बुहारीले आफ्नै इच्छाले घर छोडेर गएमा त्यसको जानकारी समेत हामीलाई हुनुपर्नेछ। ल आजको बेला यति नै।
लसुन डुबेर यो झार उखालेर सकिँदैन, कति उम्रिया हो। बुहारीको काम पटक्कै पाइँदैन। ऊ बिहान गएपछि बेलुका राति आउने, आफूलाई घरको धन्दा गरौँ कि यो लसुन गोडौँ कि।
होइन जो छ सो नमस्ते है।
नमस्कार। ओहो फिरन्ते बा आउनु भएछ है, बसौँ न।
होइन जो छ सो बस्न होइन, म त एउटा समाचार लिएर आएको।
कस्तो समाचार फिरन्ते बा? ए हो र, पख्नु है एकछिन। कुरा त कहाँदेखिबाट धाएर आउनु भएछ, पक्कै केही कुरा नभइकन त होइन होला। के हो त्यस्तो कुरा?
ल कुरा यही हो,
अरे भगवान, के सुन्नु पर्यो यो कामले। उफ।
ल कुरा चाहिँ यही हो। अब म लागेँ।
ए पख्नु पख्नु, सुन्नु त, तपाईँको मोबाइल एकचोटि दिनु न, मेरो मोबाइलै छैन। एकचोटि मेरो छोरीलाई फोन लगाइदिनु न।
हस्, नम्बर कति हो त?
9841।
फोनै स्विच अफ छ, फोनै लाग्दैन।
न मेरो त आधा मन भइसक्यो, अब के गरौँ होला म। ल अब फोन लागेन, म छोरीकै घर जान्छु। अब म गएर नबुझिकन चाहिँ भएन, साह्रै टेन्सन भयो मलाई। हेत्तेरिका। नानी, ए नानी, कहाँ गएछ यो नानी? कोही पनि छैनन् कि क्या हो, घरमा सुनसान छ त।
कसले बोलाइरहेछ? को आउनुभएछ?
ए सम्झिनीज्यू पो होइसिँदो रहेछ। नमस्कार। छोरी खै त सम्झिनीज्यू?
मम्मी।
काली यहाँ पो रहेछ। कहाँ गएको थियो? के भयो तिमीलाई? किन भन त, किन रोको? के भयो, के भयो भन न। के भयो त्यस्तो रुनु पर्ने गरी? मम्मीसित फोन फान केही पनि गर्दैन, यसरी एक्लै एक्लै रोएर। सम्झिनीज्यू अनि किन बोलिसेन? के भयो? मेरो छोरीले के गरी?
मेरो छोरीले गल्ती गरे भए म माफी माग्छु। गल्ती गरी होली, आलु काँचो उमेरको छ, नजाने के के भनी कसो गरी मलाई त्यो थाहा भएन। छोरीको तर्फबाट म एकदमै भित्रैदेखि माफी माग्छु। मेरो छोरीलाई आफ्नै छोरी ठानेर चाहिँ आश्रय दिनु न।
मेरो छोरी खुब संस्कारमा हुर्किएकी छ भन्नुभएको थियो, लक्षणकी छे, कुनै कुराको अभाव हुन दिन्न भन्नुभएको थियो, सबै देखियो। बाहिर अनुहार देखिनै नसक्ने बनाई। हेर्नु सम्धिनीज्यू, तपाईँको छोरीले मलाई औँला ठडाएर भनी।
छोडिदिनुहोस् सम्झिनीज्यू यी बच्चाको गफहरू। बोलाउनुहोस् हजुरको बुहारीलाई र आफ्नै छोरीलाई सम्झाएर चाहिँ सम्झाउनुहोस्। ऊ सम्झिन्छ, नसम्झिने छैन ऊ।
हो हो हो, धेरै बुझे, बुझेर त यति गरी त।
छोरी के भयो, किन झुक्राएर बस्यो? के हो छोरी, के सुन्दैछु मैले यो? के भयो, किन रोको? मम्मीलाई नभने कसलाई भन्छौ त?
हो मम्मी, जुन घरमा हजुरले मलाई पाउ पुजेर कन्यादान दिनुभएको थियो त्यो घर मेरो हो। मम्मी, माइतीलाई दुःख सुनाउने अधिकार तबसम्म थियो जबसम्म अविवाहित थिएँ म। म त्यस घरको छोरी थिएँ, आज म यस घरको बुहारी हो। मैले मेरो दुःख सुनाउने हजुरलाई होइन नि त मामु। म यसै घरमा रुन्छु, बरबराउँछु, कराउँछु र अधिकारको लागि लड्छु पनि, र हार मानेर मर्दिनँ मामु। भगवान्ले मलाई त्यस दिन त मर्नु हुँदैन, के गरेर देखाउनु पर्छ भनेर पठाइदियो होला नि बचाउन फिरन्ती बालाई। अब ढुक्क हुनु मामु, म मर्दिनँ। दाइजो नपाएर बुहारीलाई जलाउनेहरूलाई अनि बुहारीलाई सस्तो नोकर सम्झिनेहरूलाई, नारीलाई खेलाउन सम्झेर नारीको जिन्दगी बर्बाद पार्नेहरूलाई म भन्छु, नारी कसैको दास होइनन्। नारी कसैको घरमा गृहलक्ष्मी भएर भित्रिन्छन्, दासी भएर होइन। दुर्गाको 9 रूप छ मामु, पहिला त लक्ष्मी नै हुन्, अनि मात्र महाकाली हुन्, जसले महादेवलाई नै छोडिनन्।
कति नसकेको यिनका गणपति गफ कर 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 गरेका गरेका छन्। कति नसकेको गफ पनि अझै ऊ बेलादेखि गफ गरेका अझै पनि सके छैनन्। हे भगवान।
जानुस् मम्मी, घर जानुस्। निर्दयी, ममता शून्य र ढुङ्गाको मूर्तिसँग गिडगिड्याएर मेरो जीवनको भिख नमाग्नुहोस्। एकपटक सबै मर्छन् मामु, म मात्र होइन। जिउँदो को छन् र अहिलेसम्म? म एक्लो थिएँ, मेरो आवाज चार दिवारभित्र कैद थिए। अब मेरो आवाज बुलन्द भइसक्यो मामु, म अब एक्लो छैन। नारीको अलौकिक शक्ति र महाकालीको भीषण रूप देखाउनु छ मम्मी। जानुस् मम्मी, जानुस्, अब मेरो लागि नगिडगिड्याउनुहोस्। मैले धेरै दुःख गरिसकेँ मम्मी, अब म मेरो लागि म आफै लड्छु। पुरुषलाई चाहिँ मर्दको 10वटै हुन्छन् रे, अनि नारीले चाहिँ पुरुषलाई हेरेर खिस्सा हाँस्यो भने पनि बेस्या भन्ने समाज होइन यो। जानुस् मम्मी, घर जानुस्, म मेरो लागि म आफै लड्छु। हजुरले मेरो चिन्ता केही गर्नु पर्दैन।
सधैँ मेरो आशीर्वाद छ छोरी तिमीलाई, तिम्रो आँखाबाट आँसु कहिले नझरोस्। ल राम्रोसँग बस।
आमै मेरी भाउजू, मलाई त देखि सहनुहुन्न थियो। हे अहिले चाहिँ के भयो नि? ओ भाउजू के भयो के? भाउजू के भयो के?
हेप्न नि सीमा हुन्छ नि।
कसो नपाइएला त? एकचोटि ट्राई त गरेर हेरौँ, पाएँ भने त राम्रो हुन्थ्यो। नमस्ते म्याम। हजुर, म जबको लागि आएको म्याम। नमस्ते सर।
नमस्कार। ए हस् हस्, ल म पछि फोन गर्छु है त, एकछिन है त। आउनुहोस् न यता, बस्नु
हस् हस्।
बस्नुहोस्। के थियो तपाईँको
जबको लागि अप्लाई गरेको भनेर सर।
जबको लागि?
हजुर
के हो यो बायोडाटा ल्याउनु भयो?
हजुर, ल्याएको छु।
खै ल्याउनुहोस् त। नाम स्वस्तिका, उमेर 22 वर्ष, एजुकेसन ब्याचलर। ए ल ठिक छ। यहाँ अब नानी त जागिरको लागि आउनु भएको छ, एउटा सिट त हाम्रो यहाँ खाली नै छ होइन, अब योग्यता पनि पुगेकै रहेछ।
हजुर
अब अहिले तत्कालको लागि चाहिँ हाम्रो सञ्चालक समितिको मिटिङ नराखिकन हामीले तत्काल चाहिँ अब आउनुहोस् जागिर खानुहोस् त भन्न सकिँदैन।
हजुर हजुर सर।
अब तपाईँको एउटा नम्बर मलाई दिएर जानुहोस् होइन, नम्बर दिएर जानुहोस्, म स्टाफ मिटिङ राखेर अथवा सञ्चालक समितिको बैठक राखेर हजुरलाई बोलाउँछु म है।
हजुर। ए हस् हुन्छ सर। हस् सर, त्यति चाहिँ मिलाइदिनु पऱ्यो कि सर?
हस् ल, म त्यो मिटिङ राखेर अनि बोलाउँछु म।
ए हस् हुन्छ सर, म जाँदा हुन्छ नि है सर?
आफ्नो नम्बर लेख्नुहोस् त। ल ठिक छ।
नमस्ते म्याम।
नमस्ते, भन्नुहोस्।
म्याम, यहाँ भ्याकेन्सी खुला छ भन्ने थाहा पाएर जबको लागि आएको म्याम। हस् म्याम, म जान्छु।
हेप्नुको पनि एउटा सीमा हुन्छ नि। आज त अति नै गरी हुँदा हुँदा पाइन्ट टी सर्ट लाएर निक्लेछ, कहाँ गई के हो नि थाहा छैन। साह्रै गरी अब भएन, छोरालाई फोन गरेर त भन्नै पर्यो। साह्रै गरी यसले अति साह्रै गरी छोरालाई फोन गर्नु पर्यो। हेलो बाबु, दर्शन बाबु सन्चै छौ? अँ यहाँ सबै ठिकै छ बाबु, राम्रै छ। के गर्दैछौ? अँ बुहारी पनि ठिकै छे। अँ बाबु सबै राम्रै छ। बरु मिल्छ भने तिमी मिलाएर आऊ न नेपाल आऊ बाबु। ल ल बाबु हुन्छ, आऊ है त। ल ल ल बाबु, ल ल राखेँ है त। छोराले फेरि फोन गर्यो, किन फोन गर्यो? अँ बाबु भन, फेरि किन फोन गर्यो? मोबाइल अफ गरी छ र? यहीँ छ, घरमै छ। ल म बोलाउँछु है त। छोरी,
हजुर
ऊ भाउजूलाई बोला त, फोन आएको छ दाइको।
हुन्छ मम्मी। भाउजू
हजुर
दाइको फोन आएको छ अरे, जानु रे।
हजुर म्याम।
छोराले फोन गरेको रहेछ, मोबाइल अफ गरेर बसिछस् रे त। ला कुरा गर।
हेलो। हजुर
छोराको लगाइको कति के देख्नु पर्यो मैले।
हजुर हस् हुन्छ।
कसको फोन आयो फेरि? हेलो, हजुर, स्वस्तिकालाई को बोल्नुभयो होला? चिन्न सकिनँ त। उसैलाई दिने? हुन्छ। ल, कसको फोन आएको छ लि कुरा गर।
हेलो, हजुर। ए हस् हुन्छ, म आउँछु नि। ए हस् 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 हुन्छ, thank you. Mummy
के तालको मान्छे होला, कसले फोन गरे पनि थाहा छैन। फोनमा बोली रमाउँदै मलाई फोन दिएर नाच्दै गई त। ओहो, कसले फोन गर्यो, को को हो, मसँग बोल्न पनि खोजेन, स्वस्तिकालाई नै दिनु भन्यो। म त सोच्नै सकिनँ के गरी गरी यसले।
नमस्ते सर।
नमस्कार। ल बसौँ बसौँ बसौँ।
ए हस् सर।
अस्ति हजुर आउनुभयो होइन?
हजुर सर।
ए हजुरलाई हामीले यस संस्थाको नियमअनुसार हामीले हजुरलाई चयन गऱ्यौँ।
हजुर सर।
अब भोलिबाट चाहिँ हजुरले एउटा पद सम्हाल्नु पर्यो है।
हजुर सर।
एउटा म्यानेजरको सिट खाली थियो, आफ्नो तपाईँको योग्यता अनुसार चाहिँ हामीले तपाईँलाई म्यानेजर नै दिन आँट्यौँ। सक्नुहुन्छ?
सक्छु सर। हस् धन्यवाद।
ल ठिक छ, हस्। ल भोलिदेखि चाहिँ समयमा आएर चाहिँ आफ्नो जिम्मेवारी सम्हाल्नु होला है।
हजुरहरूले मलाई विश्वास गरेर दिनुभएको जिम्मेवारी सर, म एकदम इमान्दारिता निभाउँछु नि सर।
हस् ल भोलिबाट आउन सक्नुहुन्छ है त।
हस् सर, म हस्।
हस् ल ल जानुहोस् जानुहोस् ल हस्।
Good morning sir.
Good morning. बसौँ।
ए हस् सर।
ल आजबाट हजुरको सुट त्यहाँ है,
हस् सर।
राम्रोसँग जिम्मेवारी सम्हाल्नु होला है।
हस् सर।
हस्।
Peace.